नमस्कार तपाईँ प्रेस मिडियाहरूलाई है। र मेरो नाम, मेरो परिचय दिँदा मेरो नाम अर्जुन कुमार राई। म सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको जेनरल सेक्रेटरी अनि प्याराग्लाइडिङ इन्स्ट्रक्टर पनि हो। र यहाँ मेरो दाहिनेपट्टि हुनुहुन्छ सोनाम नोर्के लाचुङपा, उहाँ चेयरम्यान हाम्रो टुरिज्म डिपार्टमेन्ट सिभिल एभिएसनको हुनुहुन्छ। र उहाँको छेउमा हुनुहुन्छ हाम्रो एडिसनल चिफ सेक्रेटरी सिएस राव हुनुहुन्छ। र उहाँको साइडमा हुनुहुन्छ फाबिन लाम, उहाँ इन्स्ट्रक्टर, प्याराग्लाइडिङ इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँ जर्मनीबाट। अनि उहाँको छेउमा राइटमा हुनुहुन्छ हाम्रो कोरियन पाइलट हुनुहुन्छ लेडी किप। अनि उहाँ प्याराग्लाइडिङ एकुरेसीको जज पनि हुनुहुन्छ है। र मेरो देब्रेपट्टि अरुण गुरुङ हुनुहुन्छ, उहाँ सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको प्रेसिडेन्ट हुनुहुन्छ। र उहाँको लेफ्ट साइडमा हुनुहुन्छ सोनाम लद्दाखी, उहाँ हाम्रो नेसनल एरो काउन्सिलको कमिटी मेम्बर हुनुहुन्छ अनि लद्दाख प्याराग्लाइडिङ एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ। र आज हामीले तपाईँहरूलाई यसरी किन बोलाएको भन्दाखेरि हामीले जति पनि यो सिक्किममा प्याराग्लाइडिङ जुन चाहिँ हुँदै थियो, पहिलादेखि नै भइरहेको थियो है, छवटै डिस्ट्रिक्टमा हुँदै थियो, किनभने त्यो साइटहरू चाहिँ अहिलेसम्म सर्टिफाई भएको थिएन है। यसरी आज सोनाम सर, हाम्रो चेयरम्यान सर अनि हाम्रो सिएस सरको सपोर्ट अनि हाम्रो यो जति पनि बाहिरबाट हाम्रो इन्भाइटेड एक्सपर्टहरू, प्याराग्लाइडर्सहरू आएर हामीले आज एउटा अल सिक्किममा छवटै डिस्ट्रिक्टमा हामीले एउटा प्याराग्लाइडिङ टेस्ट फ्लाइट अनि गरेर हिजो मात्र हामीले सकेका छौँ। र जति पनि अब अरू कुराहरू राख्नुहुन्छ हाम्रो चेयरम्यान साहबले, उहाँले एक दुई कुरा यस विषयमा केही कुरा राखिदिए होस् भन्ने कुरा भन्न चाहन्छु।
Thank you. Good afternoon. सम्पूर्णमै मेरो न्यानो अभिवादन र सम्मान जनाउँदै र यो आज है प्रेस कन्फरेन्सको मेन उद्देश्य है म राख्ने अनुमति माग्दै, सर्वप्रथम त के हो भने जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीको डाइरेक्सन र त्यस्तै प्रकारमा अनरेबल मिनिस्टर सर र अनरेबल एडभाइजर सरको है गाइडेन्समा हामीले के गर्यो भने जुन चाहिँ यो सिक्किमको अहिले एडभेन्चर टुरिज्मलाई बढावा है, यसलाई बढावा दिने या यसलाई अगाडि लाने यो क्षेत्रमा हामीले काम गर्नुलाई तपाईँले जानिरहेको जुन प्रकारले अहिले हाम्रो है सिक्किम प्याराग्लाइडिङ एसोसिएसनले अलरेडी सिक्किममा प्याराग्लाइडिङ अलरेडी है कतिवटा जग्गा जग्गामा अलरेडी उडिरहेको थियो, उडिरहेको छ, तपाईँहरूले थाहा भएकै कुरा हो। र हामीले यो डिस्कस गरेको हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले यो पालि चाहिँ है अस्ति जुन चाहिँ तपाईँले थाहा भएको हो, जुन चाहिँ 21, 22, 23मा चाहिँ एउटा प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप भएको थियो सदाममा। र त्यति बेला हाम्रो है एकदम बाहिरदेखि इन्टरनेसनलदेखि कतिवटा पार्टिसिपेन्टहरू आउनु भएको थियो, जर्मनीदेखि थियो, मलेसियादेखि पनि थियो है, र छेउछेउको स्टेटहरूदेखि पनि आउनु भएको थियो। त्यस्तै प्रकारले हाम्रो जज हुनुहुन्थ्यो हाम्रो यता कोरियादेखि आउनु भएको थियो है, र हाम्रो जर्मनीदेखि पनि आउनु भएको थियो। र उहाँ योभन्दा अगाडि उहाँ हिमाचलमा पनि जुन चाहिँ प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिपमा उहाँ जज हुनुभएको थियो त्यति बेला पनि। र हामीले त्यो हेरेर चाहिँ हामीले यो लाग्यो कि अब जुन प्रकारले हाम्रो सिक्किमको यो एडभेन्चर टुरिज्मलाई अगाडि लानुको लागि योभन्दा एउटा राम्रो है मौका हुनै सक्दैन। र त्यसले गर्दा चाहिँ हामीले हाम्रो टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टले हामीले एउटा टिम बनाए है, एउटा जुन चाहिँ हाम्रो सिक्किम अलरेडी प्याराग्लाइडिङ एसोसिएसनको साथमा र हाम्रो जति पनि उहाँ एक्सपर्टहरूलाई हामीले रिक्वेस्ट गरेर है उहाँहरूको फ्लाइट सेड्युललाई हामीले रिसेड्युल गरेर उहाँलाई रिक्वेस्ट गरेर है उहाँहरूले हाम्रो यहाँ लद्दाखदेखि पनि हुनुहुन्छ, उहाँ एकदमै एक्सपर्ट है यो फिल्डमा, उहाँ सोनाम हाम्रो लद्दाखदेखि हुनुहुन्छ। र उहाँले हामीले रिक्वेस्ट गरेर चाहिँ हामीले एउटा डिस्कस गरेर टिम बनाएर हामीले यो निर्णय लियो कि अब सिक्किममा हाम्रो यस्तो दामी हो एडभेन्चर टुरिज्मको लागि सिक्किमभन्दा है सिक्किममा हाम्रो तपाईँले माउन्टेन्सहरू हुन्छ है, ल्यान्डस्केप जुन प्रकारको ल्यान्डस्केप छ, यति राम्रो यति सुन्दर जग्गा छ र यसलाई एउटा एडभेन्चर टुरिज्मसँग हामीले यदि जोड्नु पायो र प्याराग्लाइडिङसँग जुड्नु पायो भने योभन्दा अति राम्रो केही हुँदैन जस्तो लाग्यो हामीलाई है। र प्याराग्लाइडिङ एउटा एडभेन्चर टुरिज्मको एउटा यस्तो एउटा एक्टिभिटिज हो, सारा संसारमा है सबैले मन पराएको हो, सबै जग्गातिर हुन्छ है। त्यसले गर्दाखेरि हामीले पनि एउटा यसलाई चाहिँ एउटा है हामीले कसरी अगाडि बढाउँ भनेर चाहिँ एउटा टिम बनाएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा रेकी गर्नु पठायो है। र जति पनि अहिले हुँदै गरेको जग्गामा र रेकी गर्दाखेरि कतिवटा जग्गा उहाँहरूले है टेक्निकली किन उहाँहरू साउन्ड हुनुहुन्छ है यो जग्गामा, अब यो फिल्डमा धेरै सालदेखि उहाँहरूले यो उडिरहेकोले गर्दाखेरि उहाँभन्दा बेस्ट है एक्सपर्ट हुनै सक्दैन। त्यसले गर्दाखेरि हामीले उहाँहरूले हामीले रिक्वेस्ट गरेर है अलरेडी जुन चाहिँ हाम्रो प्याराग्लाइडिङ सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको जुन चाहिँ पाइलटहरूले उड्दै गरेको जग्गाहरू थियो र कतिवटा उहाँहरूले अलरेडी आइडेन्टिफाई गरेको जग्गाहरूतिर उहाँले हामीले लिएर चाहिँ फेस वाइज गरेर लिएर चाहिँ हामीले उहाँले उड्यो र उहाँले कतिवटा जग्गामा चाहिँ सक्सेसफुली उहाँले ल्यान्ड गर्नु सक्नुभयो है। र यो जग्गाहरूको नाम म तपाईँहरूको अगाडि राख्नेछु। एउटा चाहिँ उहाँ नर्थ सिक्किममा गएर है एउटा थङ्गु भ्यालीमा एकदमै राम्रो जग्गा पाउनुभयो। थङ्गु भ्यालीमा पनि उहाँले भन्नुभयो यहाँ चाहिँ फ्युचरमा चाहिँ एकदम राम्रो प्याराग्लाइडिङलाई हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। त्यसै प्रकारले उहाँहरूले है यो चाहिँ मङ्गन डिस्ट्रिक्टमा, त्यस्तै प्रकारले लाचुङमा पनि है युमथाङमा पनि उहाँ पनि टेस्ट फ्लाइ गर्नुभयो र सक्सेसफुली ल्यान्ड गर्नुभयो। उहाँहरूले भन्नुभयो यहाँ पनि एकदमै राम्रो सुइटेबल जग्गा छ। त्यस्तै प्रकारले लाचुङमा पनि उड्यो प्रपर लाचुङमा, उहाँ पनि उहाँहरू सक्सेसफुली ल्यान्ड गर्नुभयो र उहाँले भन्नुभयो एकदम यो चाहिँ सेफ जग्गा छ। र त्यसै प्रकारले हामीले मङ्गन र जङ्गु एरियामा पनि उहाँले हामीले साइट भिजिट गऱ्यो। त्यहाँ चाहिँ उहाँले फ्लाइ गर्नु पाएन किन एउटा समयको पाबन्दीले गर्दाखेरि र इन कमिङ डेजमा हामी त्यहाँ पनि ट्राई गर्नेवाला छौँ। र त्यसै प्रकारले कवि साइट पनि हामीले भिजिट गऱ्यौँ। र अर्को चाहिँ हामी उहाँले लिङ्किम टार है यो नाम्ची डिस्ट्रिक्टमा त्यहाँ पनि उहाँहरू जानुभयो। र त्यसै प्रकार पेलिङमा पनि उहाँ गेजिङ डिस्ट्रिक्टमा पनि उहाँ फ्लाइ गर्नुभयो, त्यहाँ पनि उहाँले सक्सेसफुल एकदम ल्यान्डिङ भयो। त्यो पनि एकदम उहाँहरूले भन्नुभयो एकदम यहाँ चाहिँ राम्रो छ, सुइटेबल जग्गा छ भनेर। त्यस्तै प्रकारले चाकुङ है, चाकुङदेखि जोरथाङ योमा सोरेङ डिस्ट्रिक्टमा यहाँ पनि उहाँहरू फ्लाइ गर्नुभयो, उहाँले एकदम सक्सेसफुल ल्यान्ड गर्नुभयो। त्यस्तै प्रकारले उहाँहरू रोराथाङमा पनि है अम्बा र यो थुम्की डाँडामा उहाँ पनि हिजो उहाँले एकदम सक्सेसफुल ल्यान्ड गर्नुभयो है। र उहाँहरूले यो जग्गाहरूमा चाहिँ उहाँहरूले भन्नुभयो उहाँले फ्लाइ गर्नुभयो, सक्सेसफुली ल्यान्ड गर्नुभयो है। र उहाँले भन्नुभयो यो जग्गामा चाहिँ एकदम प्याराग्लाइडिङ एकदम सेफली ल्यान्ड हुनसक्छ है र कमिङ डेजमा हाम्रो ट्यान्डमहरू पनि गर्नुसक्छ भनेर उहाँले भन्नुभएको छ। र हाम्रो कोसिस यही हुनेवाला छ एडभेन्चर टुरिज्मलाई अगाडि लाने र यो आउँदो दिनमा जति पनि यो उहाँहरूले सर्टिफाई गरेको जग्गामा है अब डिपार्टमेन्टको थ्रु कसरी यसलाई चाहिँ अब डिपार्टमेन्टको थ्रु डिपार्टमेन्टको प्रक्रिया यसलाई कसरी अगाडि लानुपर्ने, कसरी सर्टिफाई गर्नुपर्ने है, यसको त्यो बारेमा म हाम्रो एसिएस सरलाई रिक्वेस्ट गर्छु, यसको बारेमा उहाँलाई अलिकति डिटेल दिनुहोस् भनेर।
आजको कार्यक्रममा उपस्थित हाम्रो डिपार्टमेन्टको चेयरम्यान साहब नर्गे लाचुङपा सर, then Sikkim paragliding एसोसिएसनको अर्जुन राई साहब, they along with him is total एसोसिएसनको मेम्बर्सहरू हुनुहुन्छ। प्लस आजको कार्यक्रममा हाम्रोमा बिचमा त अहिले जर्मनीबाट आउनुभएको प्लस साउथ कोरियाबाट आउनुभएको म्याडमले पनि यिनीहरू इन्ट्रोड्युस गरिदिनु भयो त त्यसमा। प्लस तपाईँहरू सबै कतिजना त हाम्रो मिडियाको दाजुभाइ बहिनीहरू सबै आइदिनु भयो। तपाईँहरूलाई फेरि एकपल्ट म हार्दिक स्वागत जनाउँदै यो प्याराग्लाइडिङको इस्युमा अलिकति जानकारी तपाईँहरूले दिन चाहन्छु। अहिले हाम्रो नार्गे साहबले प्लस हाम्रो प्रेसिडेन्ट साहबले भनिदिनु भयो, अर्जुन साहबले, उसमा प्याराग्लाइडिङमा एकदम दामी पोटेन्सियल छ हाम्रोमा। यो पोटेन्सियलले हामी क्यास गर्नु सकिएन अहिलेसम्म। त्यो यो सिएम सरले त धेरैपल्ट त हामीले भनिदिनु भयो त प्याराग्लाइडिङको लागि फोकस गरिदिनु, राङ्कामा पनि कुछ जग्गा हेरिदिनु गरेर भनिदिनु भयो त त्यसको लागि हामी कोसिस गर्दैछ। सँगै सँगै उसको जर्मनीबाट प्लस साउथ कोरियाबाट आउनुभएको यिनीहरूको प्लस लद्दाखको पनि थियो हिजो अस्ति त त्यो उहाँ हुनुहुन्छ, उसमा त लद्दाखको पनि हुनुहुन्थ्यो। यिनीहरू सबै त एक्चुअली they came for त्यो कुछ प्याराग्लाइडिङको कम्पिटिसन भयो सदाममा त तपाईँहरूलाई विदित नै होला। यो टाइममा आइदिनु भयो यिनीहरूलाई। फेरि हामी पर्सनल्ली हाम्रो नर्गे साहब प्लस यसमा त हाम्रो मिनिस्टर साहब सबैले त त्यो एउटा रिक्वेस्ट गरिदिनु भयो। हाम्रो पोटेन्सियल एरियासमा हामी सोच्दो रहेछ यो पोटेन्सियल एरिया हो प्याराग्लाइडिङको गरेर हामी सोच्दै थियो। यो रियल्ली पोटेन्सियल हो, सेफ हो होइन, यो त यो पल्ट चेक गर्नुपर्छ गरेर यिनीहरूले we have requested them to stay back. They have accepted our request. Then they have gone to different places wherever we have taken them. They have seen those places. Very safely they have landed there. अहिले त हाम्रो नर्गे साहबले भन्नुभयो आठवटा त लोकेसन्स त हामी एकदम सक्सेसफुल्ली ल्यान्ड गरियो, they are the potential areas गरेर। रियल्ली त we have not only eight, we have focused only in साउथमा गरेको, वेस्टमा त गएकै थिएन हामीले त्यो गेजिङमा, सोरेङ डिस्ट्रिक्टमा। फर्स्ट फेजमा त त्यो फर्स्ट फेजमा त्यति मात्रै आठवटा लोकेसन्स त हामी आइडेन्टिफाई गरेको। Definitely because our paragliding association, they have taken good initiative. हाम्रो नार्गे साहबले त भनिदिनु भयो, त्यो त डिपार्टमेन्टबाट पुरो सपोर्ट हुन्छ गरेर। Definitely whatever things are required, we are going to provide from government side, उसमा डाउटै छैन। यिनीहरू त अहिलेको सिनारियोमा if you C total अहिले पुरानो त 30 ट्यान्डम पाइलट्स भन्छ, त्यो प्याराग्लाइडिङ गर्ने ट्यान्डम पाइलट्स भन्छ, यिनीहरूको 30जना छ। अझै त्यो ट्रेनिङ कम्प्लिट गरेर छजना सातजना, कतिजना छ? सातजना छ। सातजनाको आज नै त भोलि हामी यो सर्टिफिकेट पनि, उनको रजिस्ट्रेसन सर्टिफिकेट पनि हामी दिँदैछ। All together 37 tandem pilots, they are available, readily available in the state of Sikkim. हामी त्यतिजनालाई त त्यसमा बिजनेस थालियो त त्यसमा कति कमसेकम एक एकजनालाई दो दोजनालाई फेरि नोकरी दिनु सक्छ, एम्प्लोइमेन्ट त क्रिएट गर्नु सक्छ। Good potential is that. Definitely government is going to provide all the support. उनको सपोर्टिङ इक्विपमेन्ट्स पनि आज मात्रै हामी हाम्रो काजी साहबसँग, काजी शेर्पा साहबसँग हामी डिस्कस गर्दै थियो। Under Inspires, whatever things are required for specially for paragliding, already त्यो एक हप्ता 2-3 हप्तादेखि साहबहरू काम गर्नु हुँदै थियो। That's why today afternoon, just before this meeting, I had a discussion with our team. We are going to make these projections under Inspires. Then कुछ कुछ components त already approve पनि भइसक्यो। Those components we are going to procure, plus उसमा त्यो युजमा ल्याउँछ, यिनीहरूको कति युज हुनसक्छ, के कुछ सपोर्ट हुन्छ पनि they can take those equipments and they can use it in some collective place. उसमा त त्यो प्रमोट गर्नेको लागि के के चाहिने हामीले डेफिनेटली गभर्मेन्टको तर्फबाट हामी गरिहाल्छ। उसमा त्यो यो एडभेन्चर टुरिज्ममा हामी नम्बर वान हो। यो नम्बर वान प्लेस रिटेन गर्नेको लागि we have to put some additional efforts. यो एडिसनल एफर्टमा प्याराग्लाइडिङ त एउटा त कम्पोनेन्ट हो। यसको हाम्रो हिस्ट्री हेर्दाखेरि एन्टायर नर्थ इस्टमा तपाईँ कम्पेयर गर्दाखेरि we are the number one total north इस्टमा adventure tourism. Even main ल्यान्डमा पनि कम्पेयर गर्दाखेरि we have our reputation. We are the we are the we are will definitely we are going to come within the top five स्टेट्समा त हाम्रो एडभेन्चर टुरिज्ममा हाम्रो आइडेन्टिटी छ। यो उसको रिटेन गर्नेको लागि government is ready to not retain, उसको क्यास गर्नुपर्ने, बिजनेस गर्नुपर्ने। हामीले टुरिस्टहरू आउँदाखेरि अहिले त 3 दिनको 4 दिनको लागि आउँदै थियो, अझै एक दिन एक्स्ट्रा बस्नुपर्ने। यो लोकेसनमा त प्याराग्लाइडिङ कहाँ हुन्छ, उता गएर बस्नुपर्ने। यो सबै गर्नेको लागि whatever support our association, Sikkim Paragliding Association, they need, we are ready to extend that support. Definitely this activity, this paragliding activity, this will be a major component, in the state of Sikkim. With these words, by giving the assurance from the state government side, especially from our Honorable Chief Minister side and our Honorable Minister side, I am giving these words, I am placing these words before you, then definitely this will be a major activity and a successful activity in the state of Sikkim.
Namaste, I'm Fabian Lamm from Germany. I'm a paragliding pilot, tandem pilot, and also paragliding instructor. And I had the honor to join this trip through Sikkim to explore new flying sites. It was really, I think this much. It was really impressing sites I've seen, and we could successfully fly all flying sites we wanted to fly. And I was really impressed by the local pilots, which work they did to find like the best sites. And we just came and we could like use their knowledge for our flights and then also give our opinion about flying sites. And there have been like many different sites and also different qualities of sites, some small issues, but they've been before really good selected. And I'm really happy that we could successfully fly all those sites. And in the same way, I'm really happy to support all the local pilots and support the paragliding sport in Sikkim. And I hope all the sites will be certified and we will come back and fly as again.
Thank you for giving me the opportunity to share my recent experience exploring potential paragliding sites in Sikkim. Before I go further, I want to express my sincere appreciation to everyone who made this field trip possible. The local homestay hosts who welcomed me like a family, the pilots who shared their local knowledge, the associations and community representatives who took the time to guide us in each area, and the media who are helping to tell this story. I'm especially grateful to the Honorable Chairman, TNCAB Department, Additional Chief Secretary Mr. C.S. Rao, IFS, and Mrs. Hondala Gyalson, sorry, Gyalson, Secretary, Mr.
Gyalson.
Tenzing Geley Bhutia, Additional Director Adventure, Mr. Kaji Sherpa,
Yes.
Joint Director Adventure, and Principal IHCAE, and officials from Sikkim Tourism Department for their support, coordination, and encouragement throughout this travel across Sikkim. Over the last 2 weeks, I had the opportunity to travel through Sikkim, especially whole 6 states in Sikkim. That was a very special Districts, sorry, districts, to explore potential takeoff and landing areas for paragliding.
Six districts.
It was an intense and inspiring field trip, and I would like to share some observation from a pilot and event organizer point of view.
To presence of Honorable Chairman, Sir Sonam Norgay Lachungpa sir, and Honorable Sir Additional Chief Secretary C.S. Rao. It's indeed my great pleasure and honor to be here and a part of this Sikkim tour, which initiated and commenced from 29th of November, and it lasted for more than a week till 7th of this December. And we fly all the way high altitude terrain to 4,500 meter till all the way down to the riverside at 200 meter. So it itself reflects the enormous potential of especially the paragliding this sports here in Sikkim. And it will be definitely in one of the most paragliding site in not even in India, in the entire world, because we have the great Kanchenjunga range at the back in the west part of the Sikkim. And yeah, so far we conducted all these northeast, west, south part of the Sikkim, all the paragliding sites, and we successfully concluded with beautiful sites. And yeah, of course, the local community, especially, they are very supportive, and they were like something like special persons who help us out in every way. So yeah, I will looking after for many other like international sanction competition here in Sikkim, so that it will reflect not the Sikkim but the entire India in an international stage. Thank you very much.
Just now he was expressing, Norgay sahab was saying that we are taking the entire exercise in two phases. Okay, whatever we did, that is in first phase. First phase, under first phase, 8 locations we have identified. Then again, our team will go there. Our tourism department, adventure cell, they'll go there. We have to check the land status. Land, whether if it is government land, we don't have any problem. Internal adjustment that can be done. If it is private land, some acquisition may be required. Okay, these things we'll explore. Then this exercise definitely it will take some time. As soon as possible, we are going to complete this exercise. Then after getting the detailed report, comprehensive report, यो भनिहाल्नुहोस् उसमा त्यो. After getting that report from adventure section, we are going to take the government approval and we'll notify these places. This is our strategy, our plan. Those things we are going to initial preliminary discussion we had We had with army officials. If they have any objection, we are not going to take up. If they have any objection. Otherwise, 90, 99% they are not going to object.
यो पालि तपाईँले हेरिसक्नुभयो जुन प्रकारले यो सदममा प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप भयो र हामी जब उहाँहरूसँग यो जुन चाहिँ टुर हुँदै थियो यो पनि उहाँहरूसँग डिस्कस गरेँ इन कमिङ फ्युचर, किन हाम्रोमा यति साह्रो पोटेन्सियल छ प्याराग्लाइडिङ भन्यो भने यो जग्गाहरू अलरेडी उहाँले जुन चाहिँ 8वटा जग्गा चाहिँ अब उहाँले फ्लाइ गरेर सक्सेसफुली ल्यान्ड गरिसक्नु भएको उहाँले ल टेक्निकली पनि साउन्ड भन्नुभयो। र त्यसै प्रकारले हाम्रो अब डिपार्टमेन्ट यसको के प्रक्रिया छ यसलाई चाहिँ सर्टिफाई गर्ने त्यो डिपार्टमेन्टले आफ्नो काम गर्छ है। र इन फ्युचरमा जब हामी सर्टिफाई गर्छ अफकोर्सै हामी सोच्दैछौँ है यो कमिङ यो एउटा सुइटेबल टाइममा हामी यो फेरि त्यस्तै प्रकारको जुन चाहिँ अब प्याराग्लाइडिङ एकुरेसी च्याम्पियनसिप छ त्यस्तै हामी गर्ने अलरेडी हामी प्लान गर्दैछौँ। यो आउँदो दिनमा हामी तपाईँहरूलाई खबर गर्नुहुन्छ। तपाईँहरूले यो मेन चाहिँ हामीले नर्थ सिक्किममा एउटा किन कोसिस गरेको भने तपाईँले एउटा सिक्किममा चाहिँ यो नर्थ सिक्किम चाहिँ एउटा वान अफ the टुरिस्टको एउटा एकदम फेमस र मन परेको डेस्टिनेसन हो। लाइक एभ्री डे सिजनको टाइममा हेर्दा हामी 400-500 गाडी जाँदै गर्छौँ र अलरेडी त्यहाँ हामी पर डे है अब 700-800 टुरिस्ट, समटाइम्स पर डे 1000 टुरिस्टवटा पनि हुन्छ उहाँको। र यही जुन चाहिँ टुरिस्टको फुटफल हेरेर चाहिँ यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्नु लागि अलरेडी टुरिस्ट त्यहाँ घुम्दैछ र यही टुरिस्टहरूलाई चाहिँ हामीले त्यहाँ यदि प्याराग्लाइडिङको सुविधा दिनु सक्यो भने चाहिँ यहीलाई चाहिँ हामीले क्यापिटलाइज गर्नु सक्यो भने अफकोर्स त्यो पर डे जब 1000 1200 टुरिस्ट त्यहाँ घुम्नु जान्छ त्यतिखेर हामीले 10% पनि त्यहाँनिर क्यापिटलाइज गर्नु सक्यो भने चाहिँ एकमा त उनीहरू अलरेडी त्यहाँ घुम्दै गरेको हुन्छ र साथै त्यहाँ प्याराग्लाइडिङको उनीहरू अनुभव पनि लिनु सक्ने हुन्छ र साथै त्यसले एउटा एडभान्टेज के हुन्छ हाम्रो जुन चाहिँ लोकल युथहरू छ, अनइम्प्लोइड युथ छ है, त्यहाँ पनि कतिवटा उहाँको लाइभलीहुड चल्छ र त्यसै प्रकारले उहाँहरूको है अब त्यो अलरेडी जग्गाको पनि डेभलप हुन्छ र एक्स्ट्रा स्टे पनि हुनसक्छ र लोकललाई पनि इम्प्लोइमेन्ट हुनसक्छ र त्यसले र अर्को कुरा तपाईँले रोराथाङमा हुनुभयो र योमा त अब आज paragliding adventure sports not only foreigners र टुरिस्ट मात्रै होइन, हाम्रो लोकलले पनि पुरा मनपर्ने गर्छ। तपाईँले जुन प्रकारले हेर्नु भएको छ जुन चाहिँ यता हाम्रो गान्तोकमा अलरेडी यता हाम्रो राङ्कामा जुन चाहिँ प्याराग्लाइडिङ हुँदाखेरि यता पनि अफ सिजनमा पनि हाम्रो लोकलले पनि खुबै मन पराउँछ है, उहाँ एकदम लोकल पनि पुरा हुन्छ। र त्यसले गर्दा जति पनि हाम्रो यो एरियामा साइट सिइङ गर्दै गरेको है, यो एरियामा जति पनि गान्तोकमा साइट सिइङ गर्दै गरेको जुन चाहिँ उता साइडमा है यो साउथ इस्टको जति पनि यता टुरिस्ट भएकोलाई चाहिँ कोही हुनसक्छ त्योमा कतिवटा टुरिस्ट जुन चाहिँ प्याकेज नजाउला माथि है, कति यतै बस्छ होला, तिनीहरूको लागि पनि यहाँ फ्लाइ गर्नु सक्छ। र यो चिजहरू हेरेर चाहिँ हामी सबै जग्गा चाहिँ त्यो गरेको कोसिस नै यो हामी। सदाम पनि राम्रो छ तपाईँहरूको है, उहाँहरू त्यहाँ उहाँहरू अलरेडी त्यहाँ फ्लाइ गर्नु सक्नु भएको र उहाँ त्यति बेला मलेसियादेखि थियो, बाहिरदेखि है हाम्रो नेबरिङ स्टेट्सहरू पनि थियो, त्यति बेला एकदम राम्रो कम्पिटिसन भयो र त्यो जग्गा उहाँले एकदमै मन परायो, एकदमै राम्रो जग्गामा छ। र आउँदो दिनमा हामीले त्यहाँको युथहरूलाई चाहिँ हामी डिपार्टमेन्टले ट्रेन गऱ्यो भने अफकोर्स त्यहाँ अब हामीले लोकल प्रड्युस अब लोकल पाइलटलाई चाहिँ हामीले प्रड्युस गर्नु पऱ्यो। यो चाहिँ हाम्रो अब डिपार्टमेन्टमाथि एउटा ठुलो एउटा है काम छ र हामीले ट्रेन गरेर जति अब हामीले पाइलट प्रड्युस गर्नु सक्यो भने चाहिँ उहाँहरूको यसको थ्रु लाइभलीहुड पनि हुन्छ र हाम्रो यो एडभेन्चर टुरिज्म पनि अगाडि बढ्दै जान्छ।
टुरिज्ममा हामीले त्यो चाहिँ मेन त बेसिकल्ली ट्रेकिङको लागि हामी फोकस गर्दैछ। Trekking, cycling, mountaineering, different different activities.
Bungee jumping.
Bungee जम्पिङका त तपाईँहरूले लास्ट टाइम हेरिदिनु भयो, हाम्रो सिङसोर ब्रिजबाट गरेको। Similar kind of thing we are planning from याङयाङको एउटा ब्रिज छ नि, याङयाङको तलपट्टि, उता पनि हामी ट्राई गर्दैछ। यसमा most probably within this one कहिले त यो मार्च महिनामा फेरि उतादेखि फेरि हामी फेरि एकपल्ट स्याम्पलको लागि नेपालबाट ल्याउनु कोसिस गर्दैछौँ। उसमा टिमले यिनीहरू याङयाङ ब्रिजदेखि यिनीहरू कोसिस गर्छ। प्लस रुरल टुरिज्मको त रुरल टुरिज्ममा this year we are planning to organize in Soreng. यो टाइममा एडभेन्चर स्पोर्ट्सको लागि basically near by they are saying यतो रक क्लाइम्बिङको, साइक्लिङको, प्लस उसमा त्यो यो उसमा बर्ड वाचिङ वगेरा पनि यो एडभेन्चर टुरिज्ममै आउँछ। उसमा त्यो सबै त्यो these activities we are promoting, they are ongoing. पिपुलले त्यो we have generated the required trained man power. हामीले इन्सपायरकोबाट धेरै ट्रेनिङ प्रोग्राम्स अर्गनाइज गरेको। Those are the certificate courses. They may be the 1 week or 15 days. We have the required manpower. That is the beauty. बाँकी स्टेट्समा त म्यान पावर त थिएन। उसमा गाइडको लागि, कुकको लागि, ट्रेकिङ भनेको नि ट्रेकिङमा जाँदाखेरि सँगै को को जानुपर्ने, उसको कस्तो खालको प्रिकसन्स हुनुपर्ने, कुछ इमर्जेन्सी हुने त के गर्नुपर्ने, सबै गर्नेको लागि हाम्रोमा गाइड्स पनि number of trained guides they are there, they are readily available.
Their mobile numbers and everything we have published in our website, IHCA को वेबसाइट छ, उताबाट anybody can access, they can book them direct. These are the activities going very well. उसमा त यो that's why I told you we are the number one in North East. Then top फाइभमा त हाम्रो पोजिसन छ अल ओभर इन्डियामा। प्याराग्लाइडिङको यो पालि this quarter, this is the third quarter is going on. Fourth क्वार्टरमा one training program again we are organizing. यसमा त यो प्रोग्रामका बाद then अहिले भएको त 37 numbers, 10 pilots they are there. So many places this activity is not at some popularized स्केलमा त त्यो म्यासिभ स्केलमा गर्नु सकिएन हामीले त त्यो। अगर यसको त यो पोटेन्सियल एरिया 60वटा potential areas we have identified with the help of the experts. These प्लेसेसमा त हामी राम्रो गर्दैछौँ पनि definitely youth will come forward. Youth will come forward for training courses. Then we will organize the training program for them. In future we are going to produce or generate त्यसमा good number of tandem pilots. उसमा त कहाँ पनि यिनीहरू गरोस् उसमा त्यो that initiative it has already been taken. Very soon we are going to notify. Then if this activity is going smoothly, then the number automatically, no need to request anyone. Youth, they will come forward, they'll take training from IHCA. Those programs will organize, we can organize under INSPIRES.